पाल्पामा निर्वाहमुखी खेती गरेका किसानहरूले उत्पादित अन्न मदिरा बनाउनका लागि प्रयोग गर्दछन्। यसरी मदिरा बनाएर बजारमा बिक्री गरी आफ्नो आवश्यकता परिपूर्ति गरेका किसानहरू यतिखेर मदिरा उत्पादन छाडेर व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित भएका छन्। पाल्पाको पूर्वखोला गाउँपालिका 1 सिलुवा सानो गल्दा गेजाबारीका 51 वर्षीय बिनबहादुर चिदीले आम्दानीको अन्य स्रोत नहुँदा 2046 सालदेखि घरेलु मदिरा उत्पादन गर्दै आउनु भएको थियो। तर पछिल्लो समयमा दुई छोरा र एक छोरीलाई उच्च शिक्षा प्रदान गरेसँगै 22 वर्षीय मदिरा उत्पादन कार्यलाई त्यागेर चिदी 2068 सालदेखि व्यावसायिक बाख्रा पालनमा लाग्नु भएको छ।
आउने स्रोत केही नभएर मैले चाहिँ रक्सी बोकेर छोराछोरीलाई पढाउने उपाय गरेँ। छोराछोरीलाई 22 वर्षसम्म रक्सी बोकेर मैले पढाएँ। पढाउँदा छोराछोरी पनि अब 10+2 जसो पढ्न सकियो र त्यसपछि मैले अब त्यसरी रक्सी मात्रै बोकेर नहुँदो रहेछ, छोराछोरीलाई पनि केही असर पर्ने खालको जस्तो देखियो।
2071 सालमा सिद्धि बाख्रा फर्म दर्ता गरी व्यवसाय सञ्चालन गर्दै आउनु भएकोमा हाल उहाँसँग अहिले 75वटा भन्दा बढी बाख्रा रहेका छन्। बिनबहादुर चिदी अहिले वार्षिक 2,50,000सम्म आम्दानी गर्दै आउनु भएको छ। विगतको तुलनामा सानो गल्दा गाउँका मानिसहरू कृषि तथा पशुपालनमा आकर्षित भएको पाइन्छ। मदिरा बजारमा बिक्रीका लागि लैजाँदा पटक पटक प्रहरीले नियन्त्रणमा लिन थालेपछि बाख्रा पालनमा लागेका चिदी वैदेशिक रोजगारमा लागेका युवा तथा मदिरा उत्पादनमा लागेकाहरूलाई पशुपालन तथा कृषिमा लाग्न सुझाव दिनुहुन्छ।
71 साल, 70-71 सालमा मैले दर्ता गरेँ। दर्ता गरेपछि केही सरकारबाट केही अनुदान पनि पाएँ। त्यसबाट मैले अझै हौसला बढ्यो। यसैबाट नै मलाई फाइदा हुँदो रहेछ भन्ने हिसाबले मैले चाहिँ बाख्रा व्यवसाय गरेको हो। मसँग रक्सी बोक्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने त्यस्तो विकृति, त्यस्तो व्यापार नगरौँ, त्यस्तो व्यवसाय नगरौँ, हामी खेती किसानतिर लागौँ, पशुपालन गरौँ। यसबाट चाहिँ नि अब विदेश जान नै परेन। हाम्रो युवा साथीहरू पनि अब यहीँ घरै बसेर आफ्नै गाउँठाउँमा आफ्नै बालबच्चासित मिठो नमिठो, राम्रो नराम्रो खाएर लाएर यहीँ जीविका गर्न भनेको एकदम राम्रो कुरा चाहिँ मैले मान्छु र उनीहरूलाई पनि त्यही सल्लाह दिन्छु मैले।
यसअघि तत्कालीन जिल्ला पशु सेवा कार्यालयबाट 1 लाख रुपैयाँ अनुदान प्राप्त गर्न सफल चिदीले प्रदेश नम्बर 5 को कृषि मन्त्रालयबाट गत वर्ष फार्म सुधारका लागि 4 लाख अनुदान प्राप्त गर्नुभएको थियो। फर्ममा हाल 50वटा माउ, 12वटा खसी, 2 ब्यादे र 11 बच्चा गरी 75 बाख्रा रहेका छन्। चिदीको बाख्रा पालनमा हालसम्म 15,80,000 बढी लगानी भएको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।